प्रारूपबाट दुईटा प्रश्न आइदिरहेको हुन्छ। अब बाँकी रह्यो दुई या तीनवटा अथवा चारवटा प्रश्न पनि सोधेको हुन्छ। अब एउटा प्रश्न आज हामीले पढेकोबाट एउटा प्रश्न अनिवार्य, एउटा प्रश्न आज हामी अनिवार्य पढ्नेछौँ है। लाइसेन्सको लागि एउटा प्रश्न आजको टपिकबाट 100% सकेसम्म दुईटा पनि सोधिन सक्छ, नसोध्ने एउटा प्रश्न त कन्फर्म हो, कन्फर्म हो है, कुनै फरकै छैन। एउटा प्रश्न कन्फर्म सोध्छ आजको पढेकोबाट र पाँचवटा प्रश्न कन्फर्म हामीले चाहिँ गर्नेछौँ। हाम्रो करिकुलममा के रहेको छ भने यसलाई हल्का चाँडो आज सिद्ध्याउने भएकोले मैले तपाईँहरूलाई यसो पोइन्टेड गरेका पोइन्टलाई चाहिँ यसो बुझेर तपाईँले नोटेड गर्नुहोला, सबै नोट गरिरहनु परेन, बुझ्नु होला। र यो सिद्धिने बित्तिकै म आज नोट राखिदिन्छु है। जस्तै हेर्नुहोस् त, पाठ्यक्रममा आधारित शिक्षण भनेको छ, करिकुलमले के भनेको छ, पाठ्यक्रममा आधारित शिक्षण। अब यहाँबाट प्रश्न कस्तो बन्ला त भन्दा हेर्नुहोस् है, अब पाठ्यक्रममा आधारित शिक्षण है, अथवा तपाईँले सिधै पनि भन्न सक्छ, पाठ्यक्रममा आधारित शिक्षण भन्नाले के बुझिन्छ अथवा कुनलाई तलका मध्ये उपयुक्त सही कुन हो, पाठ्यक्रम आधारित शिक्षण गर्ने तरिका अथवा सञ्चालन कसरी गरिन्छ अथवा कस्तो कस्तो प्रक्रिया हुन्छ, यस्ता विविध कुराहरूलाई त कसरी गरिन्छ होइन, अथवा यसको फाइदा के छ होइन, पाठ्यक्रममा आधारित शिक्षण गर्नुको यसको फाइदा महत्त्व के छ भनेर प्रश्न सोधिन सक्छ है त। अब यो ठ्याक्कै करिकुलमले जोडेको कुरा, करिकुलम बेस्ड इन्स्ट्रक्सन भन्छ हेर्नुहोस् है, करिकुलम बेस्ड इन्स्ट्रक्सन अर्थात् पाठ्यक्रममा आधारित शिक्षण। यो पनि एउटा एक खालको के हो त, विधि हो, शिक्षण विधि हो होइन, जसमा के गर्नुपर्छ, एउटा निश्चित पाठ्यक्रमलाई आधार लिएर के गर्नुपर्ने, शिक्षण प्रक्रिया सञ्चालन गरिन्छ भने त्यसलाई नै के भनिन्छ, पाठ्यक्रममा आधारित शिक्षण भनेर भनिन्छ। हेर्नुहोस् है, बुझ्नु होला, यसो पोइन्टेड गर्नु होला। के रहेछ त भन्दा पाठ्यक्रममा आधारित शिक्षण अथवा करिकुलम बेस्ड करिकुलम इन्स्ट्रक्सन भनेको चाहिँ एउटा शिक्षण विधि। कस्तो विधि भन्दा जुन चाहिँ एउटा निश्चित पाठ्यक्रम अथवा पाठ्यक्रम तोकेको हुन्छ, यदि तपाईँले त्यो पाठ्यक्रममा आधारित रहेर नै शिक्षण सिकाइ क्रियाकलाप गर्नुहुन्छ भने त्यसलाई नै हामी के भन्छौँ, पाठ्यक्रममा आधारित शिक्षण भनेर भन्छौँ। पाठ्यक्रम है त, कहिलेकाहीँ पाठ्यक्रमभन्दा बाहिरका कुराहरू यताउता शिक्षण प्रक्रियामा जोडिरहेका हुन्छन्, विषयवस्तुभन्दा बाहिर गएको हुन्छ, त्यो होइन कि पाठ्यक्रममा जे उल्लेख गरेको हुन्छ त्यही कुराहरूको आधारमा चाहिँ हामीले के पढाउनु। जस्तै पाठ्यक्रममा यदि पूर्वीय दर्शन पढ्नु छ भने पूर्वीय दर्शनकै नै बारेमा पढ्नु पर्यो होइन, पश्चिमी दर्शनको बारेमा पढेर आवश्यकता छैन है। अथवा पश्चिमी दर्शन पूर्वीय दर्शनको बारेमा भिन्नता भनेर दिएको छ भने त्यसको भिन्नता कुरालाई जोड्नु पर्यो भन्ने हो है त। हामीले पनि तयारी गर्दाखेरि पाठ्यक्रममा आधारित शिक्षण अथवा के अरे सिकाइ गर्नुपर्छ, पढ्नुपर्छ, शिक्षण गर्नुपर्छ है। त्यसैले चाहिँ यो के हो त पाठ्यक्रममा आधारित शिक्षण भन्दा त एउटा निश्चित पाठ्यक्रममा आधारित रहेर शिक्षण गर्ने प्रक्रिया नै के रहेछ, पाठ्यक्रममा आधारित शिक्षण रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, यही कुरालाई यताउता घुमाएर सोधेला। अब हेर्नुहोस्, पाठ्यक्रम भनेको के हो, पाठ्यक्रम भनेको के हो भन्ने कुरा त हामीलाई लगभग धेरै पढिसकेका छौँ होइन। पाठ्यक्रम भनेको के हो त, अध्ययन गर्नुपर्ने सामग्री, शिक्षा दिने विधिहरू, सिकाइका लक्ष्यहरू, यी समग्रको सामग्री, विधि तथा लक्ष्यहरूको समुच्चय हो अथवा समस्त हो होइन। यसलाई विषयवस्तु, गतिविधि, मूल्याङ्कन जस्ता सम्पूर्ण तरिकाहरू पनि पाठ्यक्रममा समावेश गरेका हुन्छन् भनेर हामीले विभिन्न तत्त्वहरू पनि पढेका छौँ होइन। उद्देश्य, सिकाइ अनुभव, सिकाइ छनौट, मूल्याङ्कन, शिक्षण विधि होइन, उद्देश्य धएका कुराहरू, विषयवस्तु छनौटका कुराहरू, ती सबै विषयवस्तु के हुन्छ त पाठ्यक्रममा समावेश हुन्छन् भनेर भन्न सकिन्छ। त्यसो पोइन्टेड गर्नु होला। त्यसपछि शिक्षण योजना हेर्नुहोस्, पाठ्यक्रममा आधारित रहेर हामीले के गराउनु पर्छ हेर्नुहोस् त। पाठ्यक्रममा आधारित शिक्षण गर्दै गर्दा तपाईँले पाठ्यक्रममा आधारित रहेर के बनाउनु पर्छ, शिक्षण योजना बनाइन्छ हो। यो पनि एउटा के हो त फाइदा हो नि होइन। पाठ्यक्रममा आधारित शिक्षण प्रक्रिया गर्नुको उद्देश्य अथवा फाइदा कुन हो भन्दा शिक्षण योजना तयार पार्न। पाठ्यक्रमको आधारमा के गराउँछौँ हामी, शिक्षण योजना तयार पार्छौँ। पाठ्यक्रमको मुख्य भागहरू जस्तै सत्रहरू, तालिका, शिक्षा दिने तरिकाहरूको बारेमा पनि हामीले समावेश गरेका हुन्छौँ। शिक्षण योजना बनाउनुको लागि होइन पाठ्यक्रमले पनि सहयोग पुर्याएको हुन्छ। अर्को छ सामग्री र स्रोतहरू। पाठ्यक्रममा आधारित शिक्षणले के गराउँछ भने पाठ्यक्रमसँग मिल्दो सामग्रीहरूको तथा स्रोतहरूको चयनमा पनि ध्यान दिएको हुन्छ र पाठ्यपुस्तक, अध्ययन गाइड र अन्य सामग्रीहरूलाई पनि के गरेको हुन्छ, समावेश गरेको हुन्छ भन्ने कुरालाई जोडिन सकिन्छ है त। यसो बुझ्दै जानु होला, यसमा धेरै डिपली हामीले लेखिरहनु पर्ने छैन। हेर्नुहोस् त, हिजो हामीले पढेका थियौँ नि पाठ्यक्रममा आधारित शिक्षणलाई सिकाइको मूल्याङ्कन भनेर, सिकाइको मूल्याङ्कन अथवा सिकाइको लागि, सिकाइको मूल्याङ्कनलाई सिकाइका लागि मूल्याङ्कन भन्ने कार्यान्वयन गर्ने भनेर भनेको छ होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूपले सिकाइको लागि मूल्याङ्कन गर्नुपर्छ है भन्नेलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने, यसको सट्टा यो प्रयोग गर्नुपर्छ भनेर भनेको। यदि पाठ्यक्रममा आधारित शिक्षण गर्दै हुनुहुन्छ भने सिकाइको मूल्याङ्कन पनि गर्नुपर्छ। जस्तै पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा मूल्याङ्कन गरिन्छ, जसमा विद्यार्थीको प्रगति र समझ अथवा के कति बुझेका छन्, के कति ज्ञान छ अथवा प्रगति के कस्तो भयो भन्ने कुराहरूको मापन पनि गर्न सकिन्छ। जस्तै परीक्षण, असाइनमेन्टहरू जस्ता विभिन्न मूल्याङ्कनका विधिहरू प्रयोग गरेर पनि के गरिन्छ, शिक्षण सिकाइको मापन अथवा सिकाइको मूल्याङ्कन गर्न सकिन्छ है त। जस्तै अन्य विभिन्न विधिहरू तथा शिक्षण विधिहरूको प्रयोग गरेर पनि के गर्न सकिन्छ त, पाठ्यक्रममा आधारित रहेर शिक्षण सिकाइ गर्न सकिन्छ है भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। पाठ्यक्रममा आधारित शिक्षण सिकाइ भनेको, शिक्षण भनेको चाहिँ के हो त भने एउटा निश्चित पाठ्यक्रममा हुन्छ, पाठ्यक्रमले तोकेका विषयवस्तुकै आधारमा योजना बनाउने, शिक्षण विधिहरूको प्रयोग गर्ने, शिक्षण सामग्रीको प्रयोग गर्ने, होइन, मूल्याङ्कनका कुराहरू प्रयोग गर्ने र त्यही अनुसारले त्यो सिकाइ प्रक्रिया अथवा शिक्षण सिकाइ प्रक्रियालाई नै के भनिन्छ त, पाठ्यक्रममा आधारित शिक्षण भनिन्छ भन्ने चाहिँ हाम्रो दिमागमा सेभ हुनु पर्यो। ठिक छ? के छ, बुझ्नुभयो कि भएन? तपाईँले एउटा क्लियर हुनुहोस्, परिभाषा क्लियर हुनुहोस्। पाठ्यक्रममा आधारित शिक्षण भन्नाले कस्तो के हो होइन, यस्ता प्रश्न आउन सक्छ। क्लियर हुनुहोस् कि पाठ्यक्रममा आधारित शिक्षण भन्नाले के बुझिन्छ भनेर है त। क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त। छोटो छोटो टपिकहरू छ तर विषयवस्तु धेरै छ, त्यसलाई हामीले कम्प्लिट गर्नुपर्ने छ। त्यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? अक्षर बुझिएन भन्नुभयो, अक्षर त बुझिनुपर्ने हो, हल्का हल्का भए पनि, हल्का हल्का भए पनि बुझ्नुपर्ने हो साथीहरू। के छ भन्नुहोस् त ल। बुझे छैन र? बुझिनु पर्ने हो साथीहरूले, बुझेन भन्नुहुन्छ, खै के भयो त त्यस्तो? बुझिएछ सर भन्नुभयो, बुझिएछ। अहिले प्रश्नहरू चाहिँ हामी हेर्नेछौँ है। पाठ्यक्रममा आधारित शिक्षण भन्नाले कस्तो शिक्षण बुझिन्छ, कस्तो हो भनेर सोधिन सक्छ प्रश्न। भेरी भेरी इम्पोर्टेन्ट, पछि सम्झाउनु होला, इक्जाममा यस्तै आउँछ हेर्नुहोस्। अब पाठ्यपुस्तकको बारेमा हेरौँ। पाठ्यपुस्तकबाट के आउला त है, पाठ्यपुस्तकबाट के प्रश्न आउला ल यसो सम्झिनुहोस् त ल। सबैभन्दा पहिला पाठ्यपुस्तक भन्नाले के हो, कस्तो खालको लागि अथवा कसको लागि बढी उपयोगी हुन्छ, पाठ्यपुस्तकका अङ्गहरू अथवा त्यसमा भागहरू के के हुन् होइन, बाह्य अङ्ग भित्री अङ्ग होइन भन्ने जस्तै है, कभरमा राखेका कुराहरू र भित्री रूपमा राखेका कुराहरू के के महत्त्वपूर्ण कुराहरू छन् त है, पाठ्यपुस्तकले कसलाई सहयोग पुर्याउँछ, पाठ्यपुस्तकको फाइदा के हो है, यस्ता विविध कुराहरू चाहिँ जोडिन सक्छ। अब त्यही कुराहरू चाहिँ हामी हेर्नेछौँ। पाठ्यपुस्तक के हो त, एक प्रकारको शैक्षिक सामग्री हो है। शैक्षिक सामग्री कक्षा कोठामा विद्यार्थीहरूको लागि अथवा कक्षा कोठामा शिक्षण सिकाइको लागि प्रयोग गरिने एउटा शैक्षिक सामग्री पनि हो होइन, जसलाई विशेष विशेष विषयको अध्ययनका लागि पनि तयार गरेको हुन्छ। पाठ्यपुस्तक भनेको त विशेष विधागत क्षेत्र रूपमा विषयको अध्ययन गर्नको लागि प्रयोग गरिने अथवा अध्ययनको लागि प्रयोग गरिएको एक प्रकारको के हो त, शैक्षिक सामग्री हो पाठ्यपुस्तक होइन। यसमा के हुन्छ, शिक्षाको उद्देश्य पुरा गर्नका लागि आवश्यक विषयवस्तु हुन्छन्, सिद्धान्तहरू छन्, अध्ययनका सामग्रीहरू हुन्छन्, मूल्याङ्कन प्रक्रिया हुन्छन् होइन। शिक्षक र विद्यार्थीको लागि अध्ययनको आधार पनि तयार गर्न महत्त्वपूर्ण खेल्छ भन्ने छ। तर यहाँनिर विशेष गरी तपाईँले यसो पोइन्ट गर्नु होला, पाठ्यपुस्तक विद्यार्थीको लागि बढी उपयोगी है त, विद्यार्थीको सिकाइको लागि बढी बढी उपयोगी अथवा महत्त्वपूर्ण भनेर लेख्नुहोस्। विद्यार्थीको सहयोगको लागि, विद्यार्थीको सिकाइको लागि बढी महत्त्वपूर्ण है, बढी महत्त्वपूर्ण हुन्छ। शिक्षकको भन्दा, शिक्षकलाई भन्दा बढी कसलाई बढी आवश्यक रहन्छ त, बढी महत्त्वपूर्ण कसलाई त, विद्यार्थीलाई है। शिक्षकको भन्दा बढी आवश्यकता कसलाई हुन्छ, विद्यार्थीलाई हुन्छ। विद्यार्थीलाई पाठ्यपुस्तकले होइन के के पढ्ने, पाठ्यक्रममा आधारित रहेर के के विषयवस्तुहरू समावेश भएका हुन्छन्, के कस्ता शिक्षण के अरे क्रियाकलाप छन्, अभ्यासहरू के कस्ता छन्, कस्ता प्रश्नहरू आउँछन् होइन, विषयवस्तु के छ, सम्पूर्ण जानकारी चाहिँ पाठ्यपुस्तकबाट पाउने भएकाले विद्यार्थीले सो अध्ययनको लागि पनि पाठ्यपुस्तक महत्त्वपूर्ण छ, सिकाइको लागि पनि महत्त्वपूर्ण छ। तर शिक्षकको लागि एउटा शिक्षण प्रक्रियामा एक प्रकारको सहयोगी सामग्री शिक्षकलाई पनि हुन्छ, तर शिक्षकभन्दा विद्यार्थीलाई बढी। शिक्षकलाई सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ शिक्षक निर्देशिका हो। यी सबै कुराहरू पाठ्यक्रममा आधारित हुन्छन्। पाठ्यक्रम नभइकन के बन्दैन, पाठ्यक्रम भनेको मूल जड नै हो, त्यसमा आधारित रहेर पाठ्यपुस्तक, शिक्षक निर्देशिका सबै बन्छन् होइन। शिक्षक निर्देशिका शिक्षकको लागि, पाठ्यपुस्तक विद्यार्थीको लागि भनेर चाहिँ सम्झिनु होला है त। अब पाठ्यपुस्तकका विशेषताहरू हेर्नुहोस्, यसो पोइन्टेड गर्नु होला। सङ्गठित सामग्री, सङ्गठित सामग्री किन सङ्गठित सामग्री भन्यो भन्दा हेर्नुहोस् त, पाठ्यपुस्तकले व्यवस्थित र सुसङ्गठित गरेर विषयवस्तुलाई प्रस्तुत गरेको हुन्छ। तपाईँहरूलाई थाहा छ नि होइन, पाठ्यक्रम विकास गर्दा के गरिन्छ? विषयवस्तुको सङ्गठन गरिन्छ, छनौट गरिन्छ, सङ्गठन गरिन्छ, छनौट र सङ्गठन गरिन्छ। किन छनौट सङ्गठन गरिन्छ भने त्यहाँनिर छनौट सङ्गठनका आधारहरूमा हेरेको थियौँ नि हामी, तह, क्षेत्र होइन, ती विधागत रूपमा होइन क्रम मिलाउने हो, त्यो सबै कुराको व्यवस्थित र सुसङ्गठित बनाउने काम चाहिँ पाठ्यक्रमले त के नै भनिदिएको छ र होइन। माथि भन्यो पाठ्यपुस्तक परिचय के हो त? पाठ्यपुस्तक परिचय भन्ने कुरालाई सङ्गठित स्वरूपमा चाहिँ कसले जोड्यो? यो पाठ्यपुस्तकले जोडेको। त्यसैले पाठ्यपुस्तक भनेको एउटा सङ्गठित सामग्री हो, विषयवस्तुको सम्पूर्ण जानकारीलाई सङ्गठित बनाएर एकमुष्टमा राखिएको सामग्री भनेको के रहेछ त? पाठ्यपुस्तक रहेछ भनेर चाहिँ बुझ्नु होला, जसमा क्रम, उपविभाग अथवा परिच्छेदहरू होइन, अध्यायहरू होइन, महत्त्वपूर्ण बुँदाहरू सबै कुराहरू चाहिँ समावेश गरेको हुन्छ। ठिक छ, त्यसैले सङ्गठित सामग्री भनिन्छ। अर्को छ स्पष्टता र सरलता। पाठ्यपुस्तकमा के हुनुपर्छ? स्पष्ट हुनुपर्छ र सरलता हुनुपर्छ है। पाठ्यक्रममा चाहिँ तोकिदिएको हुन्छ यो पाठ्यपुस्तक परिचय के हो त भन्ने विषयमा स्पष्ट जानकारी कहाँ हुन्छ त? पाठ्यपुस्तकमा हुन्छ। ठिक छ। अनि सरलता, त्यहाँ सबैले बुझ्ने खालका चाहिँ भाषाका प्रयोग गरेका हुन्छन्। सामान्यतया विद्यार्थीको क्षमता, स्तर, तह अनुसार, उमेर अनुसारका भाषाको प्रयोग गरेको हुन्छ। जसमा अब पाठ्यक्रम हेर्नुहुन्छ भने तपाईँलाई गाह्रो होला। यदि विद्यार्थीले शिक्षक निर्देशक के अरे हेरेर पढ्न चाहिँ सकिँदैन होइन। पाठ्यपुस्तकले के गर्छ? विद्यार्थीलाई सहजै सिकाइ गर्ने किसिमको एउटा वातावरण तयार पारिरहेको हुन्छ, जसमा स्पष्टता र सरलता पनि हुनुपर्छ भन्ने है त, सजिलै बुझ्न सक्ने, सिक्न सक्ने मद्दत पुग्छ। अर्को छ विशेषतामा स्रोत र प्रमाणिकता कुराहरू। अब पाठ्यपुस्तकमा जथाभावी ज्ञानका कुराहरू जथाभावी विषयवस्तुलाई समेटिँदैन। त्यहाँ के हुन्छ? स्रोत हुन्छ, स्पष्टता हुन्छ र प्रमाणिकताका कुराहरू कहाँबाट ल्याएको हो त भन्ने कुराहरू, बिब्लियोग्राफीहरू, सन्दर्भ सूचीहरू चाहिँ उल्लेख गरेको हुन्छ। यो मान्यता अथवा प्रमाणीकरण स्रोत साधनहरूको जानकारी प्रस्तुत गरे त्यसलाई के गरेको हुन्छ? विश्वसनीयता र शैक्षिक मूल्याङ्कनको सुनिश्चित गरेको पनि हुन्छ है त पाठ्यपुस्तक। अनि अर्को छ अभ्यास र मूल्याङ्कन। तपाईँहरूलाई थाहा छ पाठ्यपुस्तकमा के के हुन्छ? पाठ्यपुस्तकमा किताबमा के हुन्छ? अभ्यास र मूल्याङ्कन पनि हुन्छ। त्यो अभ्यास भनेको मूल्याङ्कनको पाठ अथवा मूल्याङ्कन गर्ने प्रक्रियाका कुराहरू, जस्तै विभिन्न क्वेसनहरू, प्रश्नहरू होइन, खाली ठाउँ भएर बहुवस्तु बहुवली प्रश्नहरू विविधहरू चाहिँ दिन सक्छ। त्यही भनेका के हुन्छ? मूल्याङ्कनका पाठ पनि हुन्छन् है त। अनि अदाविकता भनेको छ पाठ्यपुस्तक के गरिन्छ त? समय अनुसार विभिन्न कुराहरूलाई चाहिँ समेट्दै जाने त त्यसलाई परिमार्जन गर्दै जाने होइन। त्यसमा अब कुनै चाहिँ भनौँ न त्रुटिपूर्ण भयो अथवा नयाँ कुराहरूलाई समेट्नु पर्यो भने त्यसलाई चाहिँ के गर्ने? परिमार्जन गर्दै आवश्यकता अनुसार परिमार्जन गर्दै जाने अथवा अद्यावधिक गर्न सकिन्छ भन्ने कुरालाई हामी जोड दिन सक्छौँ। ती चाहिँ के हुन् त? पाठ्यपुस्तकका विशेषता। तपाईँलाई पाठ्यपुस्तकका विशेषता तलका मध्ये कुन पर्दैन भनेर यी कुरालाई नै यसो मिलाएर जोड दिन्छ। ठिक छ। विषयवस्तुको सङ्गठित सामग्री हो होइन, विषयवस्तुलाई स्पष्ट र सरलता रूपमा विद्यार्थीले बुझ्नको लागि बनाएको सामग्री हो होइन। अनि विद्यार्थी के अरे पाठ्यपुस्तकमा स्रोत र प्रमाणिकता कुराहरू उल्लेख गरेका हुन्छन् त विश्वसनीय हुन्छ। अभ्यास र मूल्याङ्कनका कुराहरू समावेश गरेका हुन्छन्। यस्तै यस्तै होला अथवा माथिका सबै अथवा यिनीहरूमध्ये सबैभन्दा उपयुक्त बनाउन लागि यसो मिलाएर सबै पोइन्टलाई मिलाएर पनि प्रश्न सोधिन सक्छ। ठिक छ। के छ पाठ्यपुस्तकका विशेषता? क्लियर हुनुभयो? क्लियर हुनुभयो भएन? धेरै जुम भयो कि के भयो साथीहरू? अहिले बुझ्छु सर, एउटा एक दुईवटा क्वेसन एन्सर सबै बिगार्छ, मलाई त पिर लाग्छ भन्नुभयो। अब के भनौँ हजुर, अब पिर लाग्छ भने अब पिरलाई हटाउने औषधि के होला? पिर मान्नु भन्दा मिल्छ है। ल अब अर्को, अब यहाँबाट सोध्ने भनेको अब कहाँबाट सोध्ला कि कहाँबाट सोध्ला क्वेसन? सोध्यो भने यही त सोध्ने हो नि होइन। अब यसको बारेमा क्लियर छ भने अरू के छ र? कहीँबाट चन्द्रमा ल्याएर अब कताबाट ल्याएर त हालिदिएन, यही हो सोध्ने। पाठ्यपुस्तक परिचय सोध्ला, कसको लागि बढी उपयोगी, कस्तो सामग्री हो होइन, त्यसको विशेषता कुन पर्दैन, अथवा उपयुक्त परिभाषा कुन हो, उपयुक्त विशेषता कुन हो, यस्तै यस्तै त सोध्ला नि होइन। अब अर्को के सोध्न सक्छ भने पाठ्यपुस्तकका अङ्गहरू। पाठ्यपुस्तक निर्माण गर्दा, एउटा किताबमा निर्माण गर्दाखेरि के के अङ्गहरू समावेश गरिन्छ, मुख्य अङ्गहरू चाहिँ के के हुन्छन्, ती कुराहरू पनि उल्लेख गरेको हुन्छ, अथवा कुन अङ्ग पर्छ पर्दैन भनेर पनि सोधिएको हुन्छ है त।
जस्तै पाठ्यपुस्तकका अङ्गमा चाहिँ कभर, बाह्य कभर हुन्छ हो। जस्तै यो के छ, यो एउटा पाठ्यपुस्तक अथवा यो चाहिँ के छ, सरी पाठ्यपुस्तक त तपाईँहरूसँगै छ होइन, सबैसँग छ, ठिक छ, सबैसँग छ। जस्तै मैले यो तपाईँलाई मैले एउटा शिक्षक माला भन्ने यो बुक देखाएँ, यो बाहिरको यो कभर भयो होइन, यो एउटा अङ्ग भयो, यो बाहिरी कभर। अब कभर किन बनाइन्छ, के को लागि हो भन्ने कुरा त तपाईँलाई थाहा छ होइन। बाहिरी आवरण हो जसमा पुस्तकको शीर्षक के के लेखेको हुन्छ भनेर थाहा छ, जसमा पुस्तकको शीर्षक, लेखकको नाम, प्रकाशनको जानकारी र अन्य कुराहरू आवश्यक विवरण उल्लेख गरेका हुन्छन्। पाठ्यपुस्तकको कभरमा कुन समावेश हुँदैन, कुन पर्दैन भनेर पनि सोधिन सक्छ है, यो सोधेको प्रश्न हो। अब के के छ त, मुद्राका कुराहरू, अक्षराङ्कन प्रकाशन भनेर लेखेको छ, प्रकाशन कुराहरू, लेखकको बारेमा होइन, अनि विशेषता, प्रमुख विशेषताहरू, अनि किताबको नाम, यी कुराहरू चाहिँ लेखेको हुन्छ। अब भित्री चाहिँ सामग्री सूची भनेछ, टेबल कन्टेन्ट, र यसको भित्र चाहिँ टेबल कन्टेन्ट पनि रहेको छ। हेर्नुहोस् त, यो टेबल कन्टेन्ट छ, कन्टेन्ट, टेबल कन्टेन्ट विषय सूची भनेर भनिन्छ। अब यो विषय सूचीमा के के छन् त होइन, त्यो पुस्तकको अध्याय अथवा उपविभाग भनेको अध्याय के अरे के भनिन्छ, अध्यायको के भनिन्छ साथीहरू, उपविभाग भनेको त्यसका चाहिँ अध्यायका के अरे उपभागकाहरू है त, उप अध्याय भनेर भनिन्छ नि होइन। त्यो सूची जस्ता पाठकलाई पुस्तकको संरचना बुझ्न मद्दत सहज गर्छ भन्ने तरिकाले चाहिँ विषय सूची पनि राखेको हुन्छ। अनि अध्यायहरू पनि राखेका हुन्छन्। अध्याय भनेको खण्डहरू अथवा च्याप्टरहरू होइन, खण्ड क, खण्ड ख भनेर पनि उल्लेख गरेका हुन्छन्, ठिक छ। अनि प्रस्तावना, अब यसमा प्रस्तावना छैन, धेरै धेरै बुकहरूमा चाहिँ के हुन्छ भने प्रस्तावना होइन, त्यो सबै लेखकले र पाठकका कुराहरूलाई चाहिँ सम्बोधन गरेर प्रस्तावना पनि लेखेको हुन्छ। यो पनि एउटा अङ्गको रूपमा लिइन्छ, ठिक छ। कभर यसो लेख्नु होला, कभर, सामग्री सूची, अध्यायहरू अथवा खण्डहरू, प्रस्तावना भनेर है त। ल, अनि अर्को छ हेर्नुहोस् त, सारांश पनि लेखेको हुन्छ। सारांश बुकहरूमा सबैमा लेखिँदैन, कसैको पुरानो पाठकमा चाहिँ प्राय बुकको अन्तिममा सारांश होइन, विषयवस्तुको पाठको अन्तिममा सारांश लेख्ने चलन थियो, की पोइन्ट्स है, सारांश संक्षिप्तमा पनि लेखिने। प्रश्न र अभ्यास पनि राखिने गरिन्छ। ग्लोसरी अर्थात् शब्द भण्डारका कुराहरू पनि राखिन्छ। सन्दर्भ रिफरेन्स कहाँबाट लिएको अथवा रिफरेन्स स्रोतहरू पनि उल्लेख गरेको हुन्छ, अथवा सूचाङ्क इन्डेक्सका कुराहरू पनि प्रयोग गरेका हुन्छ। यी चाहिँ के हुन् त पाठ्यपुस्तकका अङ्गहरू हुन् है त। पाठ्यपुस्तकका अङ्गभित्र कुन पर्छ पर्दैन भनेर पनि प्रश्न सोधिन सक्छ। अब प्रश्नको लागि रेडी के हो कल्पनाजीलाई ल भन्नुहोस् त, अब प्रश्नको लागि रेडी हुनुहोस्। अब प्रश्नको लागि प्रश्न विषयवस्तु कम्प्लिट गर्दै जाने। ल प्रश्न नम्बर 1, ल प्रश्न नम्बर 1 को हेर्नुहोस् त, पाठ्यपुस्तकको मुख्य उद्देश्य के हो? विद्यार्थीलाई अतिरिक्त ज्ञान प्रदान गर्नु, विशेष विषयको अध्ययनको लागि संरक्षित सामग्री प्रदान गर्नु, शिक्षकको कामलाई सजिलो बनाउनु, शिक्षकहरूलाई सजावट प्रयोग गर्नु, विद्यार्थीलाई अतिरिक्त ज्ञान प्रदान गर्नु। कुन उपयुक्त एन्सर? क्वेसन नम्बर 1। फटाफट है, आज विषयवस्तु क्वेसनहरू छ, फटाफट गर। ल ए र बी, एबी एबी आयो। ल कुन होला, ए कि बी? पाठ्यपुस्तक भनेको मुख्य, पाठ्यपुस्तकको मुख्य उद्देश्य के? विद्यार्थीलाई अतिरिक्त ज्ञान दिने हो त, हो कि विशेष विषयको अध्ययनको लागि एउटा सङ्गठित संरक्षित भनेर भर्खरै पढेको होइन। पहिलो विशेषता नै के हो? सङ्गठित संरक्षित सामग्री हो भनेर पढेको होइन त। फेरि ए भन्नुभएको छ अतिरिक्त कहाँ ज्ञान दिने, अतिरिक्त होइन कि। पाठ्यपुस्तक भनेको त पाठ्यक्रममा आधारित रहेका विषयवस्तुलाई मात्र जोडेर दिएको ज्ञान हो, के अरे तयार पारेको हो। अतिरिक्त भनेको त्योभन्दा बाहेक, पाठ्यपुस्तकभन्दा बाहेक अथवा पाठ्यक्रमभन्दा बाहेकका अतिरिक्त होइन कि है। त्यसलाई हामी के भन्छौँ? विशेष विषयको, जस्तै गणित छ भने गणितै विषयको अध्ययनका लागि संरक्षित अथवा सङ्गठित सामग्री प्रदान गर्नु नै के हो त? पाठ्यपुस्तकको मुख्य उद्देश्य हो। क्वेसन नम्बर 2, पाठ्यपुस्तकको सामग्री सूची टेबल कन्टेन्टमा कस्ता उद्देश्य राख्छन् अथवा सामग्री सूची अथवा टेबल कन्टेन्टमा के राखिन्छ भन्नु खोजेको है। पुस्तकको समग्र परिचय, पुस्तकमा समावेश गरेका प्रमुख बुँदाहरूको सूची प्रदान, लेखकको जीवनी प्रस्तुत, पुस्तकको मूल्य निर्धारण। कुन उपयुक्त होला यसो बुझ्नुहोस् त ल, कुन होला? ल तल आन्सर देख्नु भयो, देखिया रहेछ क्या? तल आन्सर देख्नु भयो क्या साथीहरूले? हो ल ठिक छ, तल एन्सर पो देख्नु भयो। ल यसको सही अप्सन कुन भयो त? बी भयो है। यसको एन्सर बी। ल क्वेसन नम्बर 3 को प्रश्न फटाफट जाऊँ है, कुन होला फटाफट जाऊँ। पाठ्यपुस्तकमा अभ्यासका समस्याहरू तथा प्रश्न किन समावेश गरिन्छ? पाठ्यपुस्तकमा अभ्यास तथा समस्याहरू अथवा प्रश्नहरू किन समावेश गरिन्छ त? विद्यार्थीलाई मनोरञ्जन दिनको लागि, विद्यार्थीहरूको सिप र ज्ञानको मूल्याङ्कन गर्नको लागि, शिक्षकलाई काम दिने उद्देश्यले, पाठ्यपुस्तकलाई लामो बनाउनको लागि, ठुलो बनाउनको लागि। के को लागि? ल सबैको बी रहेछ होइन। ल यसको सही अप्सन भी। ल ठिक छ। 4 नम्बरको पनि के भयो त? हेर्नुहोस् त, पाठ्यपुस्तक सामग्री कस्तो सामग्री हो? पाठ्यपुस्तक सामग्री कस्तो सामग्री हो त? शैक्षिक, अब व्यक्तिको राय दिने सामग्री होइन, अनलाइन जानकारी दिने सामग्री होइन, पत्र पत्रिका समाचारको आधार होइन, शैक्षिक मान्यता प्राप्त स्रोतहरूको राख्ने आधार प्रस्तुत गर्ने सामग्री हो होइन। अनि 5 नम्बरको पाठ्यपुस्तकको सामग्रीमा समय समय समयमा के गरिन्छ? समय समयमा पाठ्यपुस्तकलाई के गरिन्छ? पाठ्यपुस्तक सामग्रीहरूलाई के गर्ने हो त? अपडेट र सुधार गरिन्छ। के गरिन्छ? अपडेट र सुधार गरिन्छ। हामीले त्यहाँनिर आवधिक के अरे अध्यावधिक भनेर पढेका छौँ। अपडेट र सुधार गरिने, अपडेट भनेको अध्यावधिक गराउने अथवा नयाँ नयाँ कुराहरूलाई चाहिँ जोड दिने होइन, जो राख्ने, अपडेट गर्ने, केही कुराहरू गल्ती यता उता छ भने, केही गल्तीहरू अथवा त्रुटिहरू, केही समस्या छ भने होइन, उद्देश्य नै प्राप्त गर्न नसक्ने विषयवस्तु छ भने त्यसलाई हटाउने है, त्यो चाहिँ सुधार गर्ने चाहिँ गरिएको हुन्छ। एन्सर त देखिहाल्यो। ल कति मिलाउनु भयो? प्रश्न यस्ता यस्तै आउने है, विगतका प्रश्न पनि हेर्नुहोस्, त्यति गाह्रो सोध्दैन। ल 9.5 मा जान्छौँ हामी फटाफट। अब यो माथिको कुरा हामीले पढिसक्यौँ, यसमा थोरै गन्थन मन्थन गर्छौँ हामी है, धेरै टाइम दिँदैनौँ, यसो बुझ्दै अगाडि क्वेसनहरूमा जान्छौँ। प्रश्नले भन्यो 9.5 मा शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकको अन्तर सम्बन्ध। ल भन्नुहोस्, अन्तर सम्बन्ध के होला त? शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकको अन्तर सम्बन्ध के होला? के पाठ्यपुस्तक हेर्नुहोस् है, पाठ्यक्रम र पाठ्यपुस्तक कुन भित्र पर्छ ल भन्नुहोस् त? यो ल पाठ्यपुस्तकको सम्बन्ध यस्तो हुन्छ कि पाठ्यपुस्तकको सम्बन्ध यस्तो होला? कस्तो उपयुक्त होला? कुन भेनचित्रमा उपयुक्त होला? देखिएन? कुन उपयुक्त होला? यो उपयुक्त होला कि यो उपयुक्त होला? यो उपयुक्त होला होइन। पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्ध राख्नको लागि पाठ्यक्रम र पाठ्यपुस्तकका केही सम्बन्ध मात्र साझा हुन्छन् होइन। यो पाठ्यक्रम हो, यो चाहिँ पाठ्यक्रम, पाठ्यक्रम चाहिँ बृहत हुन्छ है, पाठ्यपुस्तक चाहिँ यो भित्र पर्छ, यो पाठ्यपुस्तक, ठिक छ। पाठ्यक्रमभित्र चाहिँ के पर्छ? पाठ्यपुस्तक पर्छ, तर पाठ्यपुस्तकभित्र पाठ्यक्रम चाहिँ पर्दैन है त। पाठ्यक्रमभित्र पाठ्यपुस्तक पर्छ है। त्यसैले अब यहाँनिर तपाईँले यति बुझिसकेपछि धेरै कुरा बुझ्नुभयो। के रहेछ भने पाठ्यक्रम त प्रमुख रहेछ, पाठ्यक्रममा आधारित रहेर पाठ्यपुस्तक बन्ने रहेछ है। अब पाठ्यपुस्तक बन्नको लागि के चाहिँदो रहेछ? पाठ्यक्रम चाहिँदो रहेछ। पाठ्यक्रम बिना पाठ्यपुस्तकको अर्थ छैन, पाठ्यक्रमै छैन भने पाठ्यपुस्तक के बनाउने होइन? शिक्षक सेवाको पाठ्यक्रम नै निर्धारण गरिदिएन, तोकिदिएन भने पाठ्यपुस्तक कसरी बनाउने? के हुन्छ? हुँदै हुँदैन। पाठ्यक्रम बिना पाठ्यपुस्तक अधुरो, पाठ्यपुस्तक बिना के अरे पाठ्यपुस्तक बिना पाठ्यक्रम अधुरो। हेर्नुहोस्, पाठ्यपुस्तक बिना पाठ्यक्रम पनि अधुरो हुन्छ। ल पाठ्यक्रम बनाइदियो अनि पाठ्यपुस्तक नै छैन भने अनि सिकाइ उपलब्धि हासिल गरिन्छ त? पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू हासिल गर्न सहज हुन्छ त? सकिँदैन। पाठ्यपुस्तकको उद्देश्य भनेको चाहिँ पाठ्यक्रमले तोकेका उद्देश्यहरू चाहिँ हासिल गराउनु चाहिँ पाठ्यपुस्तकको उद्देश्य हो है। अनि पाठ्यक्रमको उद्देश्य भनेको चाहिँ के होला? पाठ्यक्रमको उद्देश्य भनेको चाहिँ के होला? पाठ्यपुस्तक तयार गर्न, अन्य शैक्षिक सामग्री तयार गर्न, दिशानिर्देशन गराउन, शिक्षण सिकाइलाई के गर्ने भन्ने कुराहरूको होइन, दिशा मार्गचित्र देखाउन भनेको नै मूल दस्तावेज भनेको नै पाठ्यक्रम हो। अब यिनीहरूको अन्तर सम्बन्ध एकअर्कोसँग जोडिन्छ। अब कसरी जोडिन्छ यहाँनिर हेरौँ। सामग्रीको आधार दुवै एउटा सामग्री हो, पाठ्यक्रम पनि सामग्री हो, पाठ्यपुस्तक पनि सामग्री हो, दुवै के हुन् त एकअर्काका सामग्रीका आधार हुन्, देखिन्छ नि होइन। सो बुझौँला है, बुझ्नु होला साथीहरू। हेर्नुहोस् त, पाठ्यक्रम र पाठ्यपुस्तक दुवै सामग्रीका आधार हुन्। के भनेको छ भने पाठ्यक्रमले चाहिँ के सिकाउने, कसरी सिकाउने, कुन सामग्री उपयोग गर्नुपर्छ भन्ने निर्धारण गर्छ भने यस्ता शिक्षा दिने उद्देश्य महत्त्वपूर्ण अवधारणा तथा मूल्याङ्कनका मापदण्डहरू समावेश गर्छ। र अब पाठ्यपुस्तकले के गर्छ भने पाठ्यपुस्तकले पाठ्यक्रमको आधारमा विस्तारित रूप प्रस्तुत गर्छ, यसमा निर्देशित गरेका विषयवस्तु सिद्धान्तहरूको व्याख्या गर्ने गर्दछ भनेर यो दुईटाको अन्तर सम्बन्ध भयो है त। अर्को छ शिक्षण विधि। अब शिक्षण विधिमा भने पाठ्यक्रमले शिक्षण विधिहरूको चयन र प्रयोगको मार्गदर्शन गरिरहेको हुन्छ हैन। शिक्षकलाई शिक्षाको योजनाबद्ध र विधिहरू चाहिँ चयन गर्न मद्दत पुर्याएको हुन्छ पाठ्यक्रमले भने पाठ्यपुस्तकले के गराउँछ भने पाठ्यपुस्तकले शिक्षकलाई पाठ्यक्रम अनुसार शिक्षण गर्नको लागि सहयोग पुर्याएको हुन्छ, लागि सामग्री विधि प्रदान गरेको हुन्छ। यसमा चाहिँ पाठ्यपुस्तकका दिएका गतिविधिहरू प्रश्न र शिक्षण विधिहरूको अभ्यास गर्न सहज हुन्छ। त्यसैले चाहिँ यी दुईटाको सम्बन्ध शिक्षण विधिका कुरामा पनि रहेछ। त्यसपछि मूल्याङ्कनमा पाठ्यक्रम मूल्याङ्कनका विधिहरूको निर्देशित गरिदिएको हुन्छ र जसमा परीक्षण, परियोजना, असाइनमेन्टकाहरू मापदण्डहरू चाहिँ समावेश गरिदिएको हुन्छ। जस्तै तपाईँलाई थाहा छ नि मूल्याङ्कन, तपाईँहरूले भन्नुहोस् त यो विशिष्टीकरण तालिका पाठ्यपुस्तकमा हुन्छ कि पाठ्यक्रममा हुन्छ? ल भन्नुहोस्। ल, निर्देशिका पनि पाठ्यक्रमबाट बन्छ सर भन्नुभयो। एकदम के भनेको पाठ्यक्रमबाट सही बन्ने भयो, पाठ्यपुस्तकबाट, पाठ्यक्रमबाट पाठ्यपुस्तक, शिक्षा निर्देशिका, के अरे सिकाइ सन्दर्भ सामग्री सबै बन्छ है त, सहयोग सामग्री। ल मैले प्रश्न के सोधेको थिएँ? ल मैले के सोधेको थिएँ? विशिष्टीकरण तालिका कसले प्रस्तुत गर्छ अथवा कहाँ हुन्छ? पाठ्यक्रममा हुन्छ कि पाठ्यपुस्तकमा हुन्छ? ल भन्नुहोस् त कहाँ हुन्छ? हो, करिकुलममा हो कि। त्यो मूल्याङ्कनको मापदण्ड कसरी कसरी गर्ने भन्ने मूल्याङ्कनको मापदण्ड कसले बनाइदिन्छ? पाठ्यक्रमले बनाउँछ। अनि त्यसैका आधारमा विभिन्न प्रश्नहरू कस्ता खालका प्रश्न भनेर जोड्ने भनेको कहाँ हो? पाठ्यपुस्तकमा हो। प्रश्नहरू नै मूल्याङ्कनका कुराहरू नै जोड्ने भनेको चाहिँ पाठ्यपुस्तकमा, त्यसको मापदण्ड आधार बनाउने भनेको पाठ्यक्रममा। त्यो दुईटाको सम्बन्ध भयो कि भएन? भयो नि होइन, एउटाले गर्ने अर्कोले चाहिँ पुरा गर्ने भनेर। ल अब लक्ष्य निर्धारण भइहाल्यो। यो समय तालिका त्यति महत्त्वपूर्ण छैन, यसो हेर्नु होला होइन। अब यहाँनिर अन्तर सम्बन्धलाई हेर्ने हो भने पाठ्यक्रम र पाठ्यपुस्तकको बिचको गहिरो सम्बन्ध छ। शिक्षाको संरचना लक्ष्यलाई परिभाषित गर्छ भने हेर्नुहोस् है, पाठ्यक्रमले शिक्षाको संरचना लक्ष्यलाई परिभाषित गरेर उद्देश्य तयार गरेको हुन्छ भने पाठ्यपुस्तकले उक्त संरचना अनुसार शिक्षणका लागि आवश्यक सामग्री र संसाधन प्रयोग गरी दुवै मिलेर के गरिन्छ त शिक्षणलाई व्यवस्थित र प्रभावकारी बनाउने काम चाहिँ पाठ्यपुस्तक र पाठ्यक्रम दुवैको हो। ठिक छ, त्यति गाह्रो सोध्दैन। यसो सामान्यतया यसले यस्तो गर्छ भने यस्तो भनेर चाहिँ प्रश्न आइरहेको हुन्छ। तपाईँलाई पाठ्यपुस्तक र पाठ्यक्रमको सन्दर्भमा अन्तर सम्बन्धमा तलका मध्ये कुन उपयुक्त भनाइ ठिक छ अथवा कुन सही छ भनेर सोधिन सक्छ। त्यसमा होइन पाठ्यक्रमले तय गरेका उद्देश्यहरू होइन परिपूर्तिको लागि पाठ्यपुस्तकले सहयोग गर्छ भने पाठ्यक्रमले चाहिँ दिशानिर्देशन गर्दछ अथवा मार्गचित्र के के समावेश गर्ने भनेर होइन तयार पार्नको लागि विषयवस्तुहरू निर्देशन गरिदिएको हुन्छ। त्यस्तै त्यस्तै बुँदाहरू चाहिँ आउन सक्छ। यसो बुझेर चाहिँ हामी क्लियर गर्न सक्छौँ है त, त्यति गाह्रो नसोध्दा। अब अर्को भेरी भेरी इम्पोर्टेन्ट त्यो शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग, भेरी भेरी इम्पोर्टेन्ट। ल हेर्नुहोस्, अब शिक्षक निर्देशिका आयो। अघि चाहिँ पाठ्यपुस्तक भनेका थियौँ, विद्यार्थीको सिकाइको लागि सबैभन्दा बढी उपयोगी सामग्री भनेको चाहिँ पाठ्यपुस्तक भने शिक्षकको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन लागि सबैभन्दा बढी उपयोगी सामग्री भनेको चाहिँ शिक्षक निर्देशिका। ठिक छ, शिक्षकको मित्र, शिक्षकको सहयात्री भने पनि है शिक्षण सिकाइको लागि सबैभन्दा बढी महत्त्वपूर्ण भनेको शिक्षक निर्देशिका। तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, नवनियुक्त शिक्षकलाई, नवनियुक्त शिक्षक अथवा नवप्रवेशित शिक्षकलाई शिक्षण सिकाइमा अनभिज्ञ छ अथवा भनौँ न कसरी गर्ने भन्ने योजना अथवा विभिन्न क्रियाकलाप गराउन असमर्थ छ अथवा असक्षम छ, भनौँ न असक्षम भन्दा न्यून सक्षम छ अथवा कम ज्ञान छ भने त्यस्तो शिक्षकलाई तपाईँले के प्रदान गरेर सहयोग गर्नुहुन्छ भनेर त्यस्तो खालको प्रश्न आएको थियो कि एकचोटि प्रायः विधि गर्दा सोधेको थियो। के प्रदान गरेर सहयोग गर्नुहुन्छ भने तपाईँले नै सहयोग गर्ने अथवा होइन शिक्षकले सिकाउने र विद्यार्थी शिक्षकले अर्को विद्यार्थीलाई सिकाउने त्यसरी गर्नुहुन्छ कि सामूहिक क्रियाकलाप गरेर सिकाउनु के अरे सहजीकरण गरिदिनु सहयोग गर्नुहुन्छ कि अथवा शिक्षक के अरे यो शिक्षक निर्देशिका टिचर गाइड दिएर सहयोग गर्नुहुन्छ भन्ने खालको त्यस्तै प्रश्न आएको थियो। अब तपाईँको उपयुक्त तरिका के हुन्छ त नवनियुक्त शिक्षकलाई तपाईँले कसरी सहयोग गर्नुहुन्छ भने शिक्षक निर्देशिका प्रदान गरेर सहयोग गर्न सक्नुहुन्छ। अब शिक्षक निर्देशिका प्रयोग गरिसकेपछि उसले चाहिँ जस्तो शिक्षकले पनि पढाउन सक्छ, के विषयवस्तु छ, कसरी पढाउने, उद्देश्य के हुन्छन्, तरिका के छन्, होइन, शिक्षण सामग्री के के चाहिन्छन्, विधि कस्तो चयन गर्ने, मूल्याङ्कन कसरी गर्ने, थप सिकाइ कसरी गर्ने, सबै सामग्री कहाँ छन् त? शिक्षक निर्देशिकामा। त्यसो भए अथवा कम अनुभवी अथवा के अरे नवप्रवेशी शिक्षकहरूलाई प्रभावकारी शिक्षण सिकाइको लागि प्रदान गरिने सबैभन्दा महत्त्वपूर्ण सामग्री भनेको के रहेछ? शिक्षक निर्देशिका। पाठ्य पुस्तक नभए पनि शिक्षक निर्देशिकाबाट शिक्षकले चाहिँ सहजीकरण गर्न सकिन्छ। ठिक छ। अनि यो शिक्षक निर्देशिका पनि केमा आधारित हुन्छ? पाठ्यक्रममा आधारित हुन्छ। पाठ्यक्रम र पाठ्यपुस्तकमै आधारित हुन्छ है त। पाठ्यपुस्तक र पाठ्यक्रममै आधारित रहेर शिक्षक निर्देशिका निर्माण गरेको हुन्छ। क्लियर? क्लियर भन्नुहोस् त ल। अब भन्ने कुरा त्यति हो। ल यो भित्रीको कुराहरूलाई पनि यसो हेरौँ होइन, मेन पोइन्ट त्यति हो। अब टिचर गाइड, इङ्ग्लिसमा टिचर गाइड भनिन्छ। गाइड भनेको निर्देशिका है, यो शिक्षक निर्देशिका सहयोगी सामग्री एक प्रकारको शैक्षिक स्रोत हो रे है। प्रभावकारी योजना बनाउने भेरी इम्पोर्टेन्ट, सोधिसक्यो दुई पटक, यो भेरी भेरी इम्पोर्टेन्ट BBI है। दैनिक पाठ योजना बनाउन, शिक्षकले शिक्षण सिकाइको लागि प्रभावकारी योजना बनाउन तलका मध्ये कुन सामग्री उपयुक्त होला भनेर तपाईँलाई पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका अनि सन्दर्भ सामग्री दिन सक्छ। कुन उपयुक्त होला? कुन उपयुक्त होला भन्नुहोस् त? शिक्षक निर्देशिका, टिचर गाइड। ठिक छ। के बनाउनु? शिक्षण सिकाइको लागि प्रभावकारी योजना बनाउन र सञ्चालन गर्न। यसलाई अन्डरलाइन गरिहाल्नुहोस् है। अर्थात् तपाईँले के गर्नुहोस् त, गेस पेपर छ भने अन्डरलाइन गर्नुहोस्, छैन भने तपाईँले यसलाई नोट बनाउनुहोस् है त। तल पनि छ छन त प्रयोगहरूमा। अनि यसले पाठ्यक्रमका लक्ष्य, शिक्षण विधि, मूल्याङ्कन तरिका, अतिरिक्त सामग्रीको समावेश हुने भइहाल्यो होइन। के के हुन्छन् हेर्नुहोस् त, लक्ष्यहरू, शिक्षण विधि, मूल्याङ्कन तरिका सबै समावेश हुन्छ। ल अब यसले भनेको शिक्षणको गुणस्तरमा महत्त्वपूर्ण सुधार ल्याउन, यसले शिक्षणको गुणस्तरमा सुधार ल्याउन, शिक्षणलाई प्रभावकारी बनाउन, यी कुराहरू नै यसको महत्त्वपूर्ण प्रयोग हो भने अब यहाँनिर हेर्नुहोस् त, शिक्षक निर्देशिका के हो? शिक्षक निर्देशिका एक शिक्षकको एक शैक्षिक सामग्री, शिक्षण सामग्री हो। कसको त? शिक्षक निर्देशिका कोसँग सम्बन्धित छ, बढी सम्बन्धित छ भनेर तपाईँलाई अप्सनमा शिक्षक होइन, विद्यार्थी, अभिभावक आउन सक्छ। ल भन्नुहोस् त, कोसँग बढी महत्त्व सम्बन्धित छ? शिक्षक निर्देशिका कोसँग बढी सम्बन्धित छ भनेर प्रश्न आयो। शिक्षक, विद्यार्थी, अभिभावक कोसँग बढी सम्बन्धित छ? कोसँग बढी सम्बन्धित छ? टिचरसँग सम्बन्धित छ बढी, होइन? अझै अप्सनमा आयो भने विषय शिक्षकसँग सम्बन्धित छ भनेर है। ल अब हेर्नुहोस्, यसले के गराउँछ भने पाठ्यक्रमको गहिरो अध्ययन है। ल हेर्नुहोस् त, यसो पोइन्ट गर्नु होला, यसलाई लेखिहाल्नु होला। शिक्षक निर्देशिका भनेको के हो त? एक शिक्षण सामग्री हो। यसले के गराउँछ? पाठ्यक्रमको गहिरो अध्ययन गराउने सामग्री हो। पाठ्यक्रमको गहिरो अध्ययन गर्नको लागि तपाईँले शिक्षक निर्देशिका हेरेर बुझ्नुहुन्छ है। त्यसैले पाठ्यक्रमको गहिरो अध्ययन, लक्ष्य, सिद्धान्तहरू सबै स्पष्ट रूपमा यसमा लेखेको हुन्छ। अनि शिक्षण विधिहरूको छनौट तथा शिक्षण विधिहरू के कस्ता प्रयोग गर्ने भन्ने खालको चाहिँ प्रयोग गरिने एउटा सामग्री हो। पाठ योजना तयार, प्रत्येक कक्षाको लागि विस्तृत योजना र संरचना बनाउने सामग्री हो। मूल्याङ्कन, विद्यार्थीको प्रगति र मूल्याङ्कनका तरिकाहरू उल्लेख गरेको सामग्री हो। त्यहाँ चाहिँ विद्यार्थी कसरी मूल्याङ्कन गर्ने, के गर्ने भन्ने बारेमा पनि लेखेको हुन्छ। अनि स्रोत सामग्री र अतिरिक्त सामग्री, तपाईँले यो विषयवस्तुसँग थप सामग्रीहरू, थप स्रोत सामग्रीहरू पनि अभ्यास गर्न सक्नुहुन्छ, यहाँबाट लिन सक्नुहुन्छ भनेर पनि ती जानकारी पनि कहाँ राखिदिएको हुन्छ? शिक्षक निर्देशिकामा राखेको हुन्छ। ठिक छ। ल प्रमुख अङ्गहरू भनेको छ त्यही कुरा हो, पाठ्यक्रमको अवलोकन, पाठ्य योजना, शिक्षण विधि, मूल्याङ्कन, स्रोत सामग्री, समस्या बोध र समाधानका कुराहरू है। समस्या बोध र समाधान, यसलाई यसो सम्झ्यौँ, समस्या बोध र समाधान। अब यो कुनै पाठमा यो शिक्षक निर्देशिका मानव गणितको छ भने होइन, गणितको, अब गणितको शिक्षण सिकाइको लागि बनाएको शिक्षक निर्देशिका छ, शिक्षकको लागि बनाएको हो। अब यसमा के गरेको हुन्छ? समस्या बोध र समाधानका कुरा हुन्छ। समस्या के, समाधानका उपाय के, अथवा क्रियाकलाप कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि लेखेका हुन्छन्। अथवा समस्या तथा चुनौतीहरूको समाधानका लागि सुझाव, यस्तो विषयवस्तुमा यस्ता किसिमका समस्या आउन सक्छ, यसलाई यसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू पनि उल्लेख गरेका हुन्छन्। ल अब यसलाई प्रभावकारी प्रयोग कसरी गर्ने, के को लागि प्रयोग गर्ने? प्रभावकारी प्रयोग अथवा शिक्षक निर्देशिकाको प्रयोग के को लागि ल भन्नुहोस् त?
शिक्षक निर्देशिकाको प्रयोग शिक्षकले के को लागि गरिन्छ भनेर आइदिन सक्छ। अब के को लागि गर्ने त शिक्षकले? पाठ योजना तयार गर्ने। धेरै पटक सोधेको प्रश्न हो, पाठ योजना तयार गर्न, शिक्षण विधिहरूको चयन गर्ने। ठिक छ, शिक्षण विधिहरू चयन गर्ने, यसो नोट गर्नुहोस् है। पाठ योजना तयार गर्न, अर्कोमा शिक्षण विधि चयन गर्न, शिक्षण विधिहरूको चयन गर्न। सबै त्यो पाठ्य पुस्तक जस्तै एकाइ योजना उल्लेख गरेको हुन्छ हैन, एकाइ योजनाका उद्देश्यहरू हैन, त्यसमा चाहिँ शैक्षिक सामग्रीहरू, क्रियाकलापहरू, शिक्षण विधिहरू कुन कुन विधि प्रयोग गर्न सकिन्छ, मूल्याङ्कन के कसरी गर्ने, सबै कुराहरू उल्लेख गरेका हुन्छन्। ती विधिहरूमाबाट पनि ल मैले यो विधिको प्रयोग गरेर गर्न सक्छु भन्ने खालको होइन, अथवा आवश्यक विधिहरू उल्लेख गरेर तपाईँले विधि छनौट गर्न, चयन गर्नको लागि शिक्षक निर्देशिकाको के गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। ल अर्को छ हेर्नुहोस् त, मूल्याङ्कन व्यवस्थापन गर्न। अहिले प्रश्न आउँछन् है, मूल्याङ्कन व्यवस्थापन गर्नको लागि पनि मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कनका तरिकाहरू, निर्माणात्मक गर्ने कि निदानात्मक गर्ने कि कसरी गर्ने भन्ने खालका पनि उल्लेख गरेका हुन्छन्। परीक्षण परियोजना, असाइनमेन्टका समावेश पनि गरेका हुन्छन्। मूल्याङ्कनको व्यवस्थापन गर्न पनि के चाहियो त? शिक्षकलाई शिक्षक निर्देशिका आवश्यक पर्छ अथवा उपयोगी हुन्छ, प्रयोगमा ल्याइन्छ। अतिरिक्त सामग्री तथा स्रोतहरूको प्रयोग गर्न पनि हैन, विभिन्न अतिरिक्त गहिराई अध्ययन गर्नको लागि यी सामग्रीबाट, यो स्रोतबाट पनि अझै हेर्न सक्नुहुन्छ है भनेर अन्य थप सामग्रीहरू पनि राखेका हुन्छन् है त। थप सामग्रीहरूका स्रोतहरू राखेका हुन्छन् जसबाट गहिरो अध्ययन गर्न सहज पुर्याएको हुन्छ। समस्या बोध र समाधानका कुराहरू उल्लेख गरेको हुन्छ, शिक्षण फिडब्याकका कुराहरू हुन्छन्, समय व्यवस्थापन त्यहाँ 4 घन्टी होइन अथवा यति मिनेट भनेर पनि लेखेको हुन्छ। यो विषयवस्तुको लागि 35-40 मिनेट होइन, यति घन्टी दिन सकिने, एक घन्टीमा पहिलो घन्टीमा यति गर्न सकिने भनेर समय व्यवस्थापनको कुराहरू पनि उल्लेख गरेको हुन्छ। त्यसको लागि चाहिँ के गरिन्छ त? शिक्षा निर्देशिका प्रयोग गरिन्छ। म जे भने पनि, जस्तो भने पनि, जे भने पनि होइन, जे भन भन्ने एउटा गीत छ नि, जे भने पनि के हो त भने शिक्षक निर्देशिकाको प्रयोग अथवा महत्त्व, फाइदा, उद्देश्य भनेको चाहिँ के हो त? शिक्षकलाई शिक्षण सिकाइ प्रक्रियामा प्रभावकारी बनाउने अथवा विद्यार्थीलाई सही ज्ञान अथवा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि पनि कसले प्रयोग भूमिका खेलेको हुन्छ? शिक्षक निर्देशिकाले भूमिका खेलेको हुन्छ। शिक्षकलाई आत्मविश्वास बनाउन, आत्मबल दिन होइन, पूर्व तयारी गर्नको लागि पनि शिक्षक निर्देशिका आवश्यक महत्त्व, फाइदा रहेको छ। ठिक छ। अब शिक्षक निर्देशिका तपाईँको हातमा छ भने तपाईँलाई त्यो हेर्ने बित्तिकै तपाईँलाई जोस जागेर आइहाल्छ, ए यसरी रहेछ, यो यसरी रहेछ, यसरी पढाउँदै रहेछ, सबै कुरा हुन्छ। पाठ्यपुस्तक भयो भने त्यहाँ विषयवस्तु हुन्छ, क्वेसन हुन्छ, त्यो विषयवस्तुलाई कसरी पढाउने, कुन विधि प्रयोग गर्ने भन्ने अनभिज्ञ हुन्छ। त्यसैले शिक्षक निर्देशिका चाहिँ कसको मित्र, कसको सहयात्री त? शिक्षकको साथी, मित्र, सहयात्री भनेर चाहिँ बुझ्न सकिन्छ, सहयोगी सामग्री भनेर बुझ्न सकिन्छ। ल भन्नुहोस्, ल भन्नुहोस्, बुझ्नुभयो कि भएन? बुझ्नेलाई सुनको माला, नबुझ्नेलाई के भन्छ नि होइन, त्यस्तै हो। बुझ्नुभयो कि भएन? अब अझै एउटा टपिक छ है, एउटा पोइन्ट छ। अब क्वेसनहरू हेर्छौँ हामीले, अब क्वेसन हेर्छौँ कसरी क्वेसन आउँछ त। हो, अब फुलको माला हुन्छ कि के हुन्छ तपाईँलाई थाहा छ। अब यहाँबाट इक्जाममा सोध्छ पक्कै पनि कि शिक्षक निर्देशिकाबाट, अब लास्टमा एउटा विशिष्टीकरण तालिका छ कि शिक्षक निर्देशिका टिचर गाइड कि त विशिष्टीकरण तालिकाबाट कि त पाठ्यपुस्तकबाट, यी तिनवटा टपिकबाट एउटा प्रश्न कन्फर्म हो। नत्र एउटा एउटा गरेर दुईटा तिनवटा पनि सोधिन सक्छ। एउटा प्रश्न त कन्फर्म हो, लेखेर राख्नुहोस्, तर बिगार्नु भएन। त्यति बेला मिलायो भने फुलको माला, मिलाएन भने के को माला तपाईँ आफै लाउनु होला है त। ल अब हेर्नुहोस्, ल अब यहाँनिर हेर्नुहोस् त, प्रश्न हेर्नुहोस्। अब प्रश्न हेर्नुहोस्, क्वेसन नम्बर 1, फटाफट। शिक्षक निर्देशिका के हो? ABCD कुन हो? शिक्षक निर्देशिका के हो? शिक्षकलाई पाठ्यक्रमको योजनाबद्ध शिक्षण सहयोग गर्ने शैक्षिक सामग्री हो। कसलाई? शिक्षकलाई। क्वेसन नम्बर 2, शिक्षक निर्देशिकामा के समावेश गरिन्छ? के समावेश गरिन्छ ल भन्नुहोस्। यसको पनि बी नै हो त। पाठ्यक्रमको उद्देश्य, पाठ योजना, शिक्षण विधिहरू, मूल्याङ्कन तथा सुझावहरू समावेश गरिन्छ। 3 नम्बर, शिक्षक निर्देशिकाको पाठ योजना खण्डमा के समावेश गरिन्छ? पाठ योजना खण्डमा शिक्षक निर्देशिकाको पाठ योजना खण्डमा के समावेश गरिन्छ? पाठ योजना भन्ने। त्यसको पनि बी नै भयो है। प्रत्येक अध्याय वा पाठ योजना खण्डमा चाहिँ प्रत्येक अध्याय तथा सत्रको लागि विस्तृत योजना तथा संरचना कसरी गर्ने भन्ने विषयमा उल्लेख गरेको हुन्छ। अनि क्वेसन नम्बर 4, शिक्षक निर्देशिकामा दिएका मूल्याङ्कनका तरिकाहरू प्रयोग किन महत्त्वपूर्ण छ? किन महत्त्वपूर्ण छ? त फटाफट जाउँ है, फटाफट। गेस पेपर हातमा छ भने त गेस पेपरमा खाइसक्नु भयो होला पक्कै पनि होइन, अभ्यास गर्नुभयो होला नि गेस पेपरमा भएका क्वेसनहरू सबै। त्यो गेस पेपर कप्लकै खायो भने मजाले पास, ढुक्क हुनुहोस्। ल अब यहाँनिर शिक्षक निर्देशिकामा दिएका मूल्याङ्कनका तरिकाहरू प्रयोग किन महत्त्वपूर्ण छ? कक्षालाई रमाइलो बनाउनको लागि होइन, पाठ्यपुस्तक सामग्रीलाई दोहोऱ्याउनको लागि होइन, होइन, शिक्षकलाई कक्षामा गम्भीरता ल्याउनको लागि होइन, विद्यार्थीहरूको प्रगति र ज्ञान मापन गर्नको लागि मूल्याङ्कनका तरिकाहरू उपयोग हुन्छ। ल 5 नम्बर, शिक्षक निर्देशिकामा समावेश गरेका स्रोत सामग्री प्रयोग के गर्न मद्दत पुग्छ त? स्रोत सामग्री, त्यहाँ हामीले स्रोत सामग्री भनेर पढेको थियौँ नि होइन, सबैको बी रहेछ त। कता हराउनु साथीहरू, कमेन्ट गर्नुहोस् त, के रहेछ? के रहेछ? यसको पनि बी, शिक्षण विधिलाई विविधता तथा गहिरो अध्ययन गर्नको लागि होइन, शिक्षणलाई विविधता ल्याउन होइन, त्यसमा के छ फरक अथवा के कस्ता छन् होइन, त्यसको जानकारी, विविधताको बारेमा जानकारी लिन र गहिरो थप अध्ययन गर्न, गहिराई थप अध्ययन गर्नको लागि चाहिँ चाहिन्छ। ल 6 नम्बर र 7 नम्बरको यहाँ देखिहाल्यो, सबैको बिबी रहेछ है। 6 नम्बरको समस्या बोध समाधान भनेको शिक्षकलाई कक्षामा आएका समस्याहरूको चुनौतीहरूको समाधानका सुझावहरू दिनु नै समस्या बोध र समाधान हो। त्यसै गरी 7 नम्बरमा शिक्षण विधिहरूको खण्डमा प्रयोगले के गर्न सहयोग पुर्याउँछ भने विद्यार्थीहरूलाई शिक्षित गर्न र विधिहरू प्रभावकारी शिक्षण विधिहरूको चयन गर्नको लागि सहयोग पुर्याएको हुन्छ। क्लियर हुनुहुन्छ? सबैको बी रहेछ। ल सबैको बी रहेछ। अब 9.9 पुस्तकालयको अवधारणा भन्ने छ, यो त्यति महत्त्वपूर्ण छैन, यसो सर हेर्नु होला है, यो नोटमा राखिदिन्छु, त्यति महत्त्वपूर्ण छैन, यसो सर हेर्नु होला। सार्वजनिक पुस्तकालय, विद्यालय, यो पुस्तकालय, विश्वविद्यालय, विशेष पुस्तकालय भन्ने छ। ल अब पुस्तकालयको प्रयोग किनको लागि अथवा यसको प्रयोग के हो भन्दा स्रोतहरूको खोजी गर्न होइन, गहिरो अध्ययन गर्न, अनुसन्धान गर्न, समय व्यवस्थापन गर्न, स्रोतहरूको संरक्षण गर्न, सूचनाहरूको प्रयोग गर्नको लागि चाहिँ पुस्तकालयको प्रयोग गरिन्छ है भनेर है त। खोज अनुसन्धान गर्न, स्रोतहरूको खोजी गर्न, अनुसन्धान गर्न, प्रयोग गर्न, समय व्यवस्थापन गर्न होइन, गहिरो अध्ययन, थप अध्ययन गर्नका कुराहरू चाहिँ के गर्न सकिन्छ, पुस्तकालयको प्रयोग गर्न सकिन्छ भन्ने हो। अब यहाँनिर फेरि कति कति आयो त, अझै छ बाँकी, हेर्नुहोस् त 10मा पनि 11सम्म रहेछ हेर्नुहोस् त। पाठ्य सामग्रीको सङ्कलन यो त्यति महत्त्वपूर्ण छैन, यसो हेर्नु होला, त्यति महत्त्वपूर्ण छैन। अब मेन मुख्य पोइन्ट भनेको कताको सिद्धियो र खै विशिष्टीकरण तालिका छैन र यसमा। विशिष्टीकरण तालिका भन्ने सिद्धियो कि कता गयो साथीहरू? विशिष्टीकरण तालिका गयो कि हरायो क्या? के यो नोटमा नरहेछ? ल विशिष्टीकरण तालिका नै नरहेछ क्या? ए विशिष्टीकरण तालिका त यहाँ कहाँ होला त? मूल्याङ्कनमा होला होइन, मूल्याङ्कनमा पो हो, मूल्याङ्कनमा हो, हेर्नुहोस् मूल्याङ्कनमा कहाँ यता हेरिरहँ, मूल्याङ्कनमा हो होइन विशिष्टीकरण तालिका भनेको है। मूल्याङ्कन भेरी इम्पोर्टेन्ट छ, मेरो दिमागमा आइहाल्यो विशिष्टीकरण तालिका, अस्ति पनि आइहाल्यो, फेरि सोधिन सक्छ विशिष्टीकरण तालिका, हेरिहाल्नुहोस् एकचोटि सर र विशिष्टीकरण तालिका भनेको के हो कस्तो हो भनेर बुझिहाल्नुहोस् है त। यसमा छैन। ल सिधै यो। अब यहाँ क्वेसनहरू कति छ टाइम? 8:50 भयो, 10 मिनटमा यहाँ भएका क्वेसनहरू फटाफट गरौँ है त। ल फटाफट क्वेसनहरू गरौँ है त। ल फटाफट सुरुबाट सबै प्रश्न। ल ल सबै प्रश्न अब एकाइगत प्रश्न फटाफट। ल क्वेसन नम्बर 1 त्यसो हेर्नुहोस्, फ्याट्ट आन्सर दिइहाल्नुहोस् है। फटाफट क्वेसनहरू हेर्दै जानु ल। देखिरहेछ नि, हल्का मधुर देखिरहेको रहेछ। सो हेर्नुहोस् फटाफट क्वेसनमा जाउँ त। ल ल ए नम्बरको उद्देश्य प्राप्ति। उद्देश्य प्राप्तिको लागि हामी राशि हेर्छौँ, राशि हेर्ने। 2 नम्बरको भन्नुहोस्, उद्देश्य प्राप्तिको लागि राशि हेर्ने। 2 नम्बरको भन्नुहोस् त साथीहरू। ल फटाफट है, 10-12 मिनटमा हामी सिद्ध्याउँछौँ। 2 नम्बरको आधारभूत कक्षा 1-3 को पाठ्यक्रम एकीकृत। 3 नम्बर अङ्ग कुन ठिक छ? 3 नम्बरको फटाफट फटाफट, ढिलो नगर्नुहोस्, सबभन्दा चाँडो मिलाउनुहोस्। 3 नम्बरको बी भन्नुभयो, 3 को पनि बी हो। बानी हेर्नु न, बानी बानी उता सबै बिबी एन्सर भएर यहाँ पनि बिबी होला भन्नु क्या, जता बानी त्यतै। यो चाहिँ क उद्देश्य विषयवस्तु सिका सामग्री मूल्याङ्कन। 4 नम्बर लेटिन भाषामा क्युरियरको त्यसको पनि क रेस अफ कोर्स, तल पनि देखिरहेको छ होइन, 26। यो 5 नम्बरको लु राष्ट्रिय पाठ्यक्रम प्रारूपले अनुसार कक्षा 4-5 को जम्मा पाठ्यघण्टा, 4-5 को जम्मा पाठ्यघण्टा कति छ? 4-5 को ए हो र होइन, निद्रा लागिसक्यो। 32 है त, 32 पाठ्य घण्टा। 6 नम्बर पाठ्यक्रम विकासको प्रक्रियाको पहिलो चरण कुन होला? पहिलो चरण कुन हो त? आवश्यकताको पहिचान साथीहरू है त, आवश्यकताको पहिचान। 7 नम्बर शिक्षाविद हिल्डा टाबाले पाठ्यक्रममा कतिवटा तत्त्वहरू उल्लेख गरेको छ? हिल्डा टाबा तत्त्व कति? 5 कि 7? 5 कि 7? सी भन्ने साथी आइसक्नु भयो नि है। 5वटा, 7वटा चाहिँ चरण है। ल 8 नम्बर क्वेसन हेर्नुहोस्, आधारभूत शिक्षा कक्षा 1-3 को उद्देश्य अन्तर्गत कुन कुरा समावेश गरेको छैन भन्ने छ है। हामीले उद्देश्य अस्ति छलफल गरेका थियौँ, ल कुन पर्दैन त? अब हेर्नुहोस्, कक्षा 1-3 को उद्देश्य अन्तर्गत कुन कुरा समावेश गरेको छैन त भन्नुहोस् त। क ख ग घ। कक्षा 1-3 का विद्यार्थीले कस्तो कुरालाई सक्ला नि त उद्देश्य, त्यो हेर्नु न। जस्तै हेर्नुहोस् त, अनुशासन, सदाचार, स्वावलम्बन बन्न, आधारभूत गणितीय अवधारणा कुराहरू, आधारभूत भाषिक तथा सञ्चारसित कुराहरू, अनि देश प्रेम र राष्ट्रिय एकताको भावना भन्ने कुरा चाहिँ जागरुक गर्न सक्छन् त? सक्दैनन् है। त्यसैले यो गर्दैन क है त। 9 नम्बर प्रश्न, फटाफट गरौँ, धेरै छ, सकेसम्म प्रश्न हेरौँ। 9 नम्बर, शिक्षकले नसिकाएको परिस्थितिवश सिकाएको पाठ्यक्रम। शिक्षकले नसिकाएको परिस्थितिवश सिकिएको पाठ्यक्रम के हो त? के हो? सिकेको कि नसिकेको? नसिकेको भनेको लुप्त पाठ्यक्रम, हिडन करिकुलम, अप्रत्यक्ष। कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा उल्लेख गरेका छन्? Hilda, Aude, Herbert Nicholas, R.W. Tyer, John Dewey. कसले हो त? क्वेसन नम्बर 10 को सही अप्सन बी है त, निकोलसले शिक्षण विधिलाई, अनुभवलाई हिल्डा। 11 उद्देश्य कति भागमा? उद्देश्य कति भागमा? क ख ग घ। उद्देश्य कति? फटाफट है, कमेन्ट गर्दै अगाडि बढ्नुहोस् फटाफट। निदाउने मान्छेलाई निदाउन दिनुहोस्, कमेन्ट गर्ने साथीहरूले कमेन्ट गर्नुहोस्, हेर्ने साथीहरूले हेरेर बस्नुहोस्। ल यसको सही अप्सन बी, साधारण र विशिष्ट। विद्यालय शिक्षाको पाठ्यक्रम विकास तथा परिमार्जन सम्बन्धी मूल मार्गदर्शक कुन हो? मूल मार्गदर्शक, सुधार मार्गचित्र, दस्तावेज, गतिशील दस्तावेज कुन हो? बी भन्नुभयो सी है त, राष्ट्रिय पाठ्यक्रम प्रारूप NCF 2026 C. पालिकाजीलाई हेर्न मन लाउँछ र तपाईलाई अरूले कमेन्ट गरेको हेरिरहन मन लाउँछ, केही मन लाग्दैन होला। अरूको भन्दा अगाडि म कति चाँडै कमेन्ट गरौँ भन्नु लाग्छ होला पक्कै पनि, होइन? अरूले के कमेन्ट गर्छन् भनेर चाहिँ हेर्न त तपाईँलाई पक्कै तपाईँको हातले, तपाईँको दिमागले, तपाईँको मनले चाहिँ मान्नै मान्दैन। सबैभन्दा पहिला मैले कमेन्ट गर्छु भन्ने जस्तो लाग्छ, त्यो हुनुपर्छ। ल क्वेसन नम्बर 13, सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने। 13को प्रश्न क है त, RW Tyler. 14, नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने अन्तिम निकाय। 14, 16मा पुगिसक्नुभयो साथीहरू, 14को प्रश्न 16मा पुगिसक्नुभयो। ल यसको शिक्षा मन्त्रालय ठिक छ। 15को भन्नुहोस्, फटाफट गर्नुहोस्। 1 8 का सक्षमता कति? 1 8 का कति? 1 8 का हो, बिर्सिनु भयो साथी, 11 भन्नुभएको छ। 11 कि 12? 12 होइन र, 1 8 अथवा आधारभूत शिक्षाका र राष्ट्रिय शिक्षाका उद्देश्य 12। 16, ल पाठ्यक्रमको विषय केन्द्रित ढाँचा। विषय केन्द्रित ढाँचा भनेको विषयगत ढाँचा भनेर भनिन्छ। ल क्वेसन नम्बर 17, प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाका कति प्रकारका छन्? अनुसार माध्यमिक शिक्षाका प्रकार कति छन्? कति त? ABCD कति? ए 3 प्रकार, साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक शिक्षा है त। ल 18 को नमुना पाठ्यपुस्तकको विकास तथा मुद्रणीय प्रति कसले तयार पार्छ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र र माथिका सबै अथवा सङ्घ कुन हो? हेर्नुहोस् त ल, कसले गर्ने एन्सर छ? कसले गर्ने त? पाठ्यक्रम विकास केन्द्र। नेट स्लो भएर होला, पाठ्यक्रम विकास केन्द्र है। ल हामीलाई चाहिँ नेट स्लो भएर होला, तह अनुसार सङ्घले गर्ने तर निकायले चाहिँ पाठ्यक्रम विकास केन्द्र। ल क्वेसन नम्बर 19, ल मलाई भन्नुहोस्, सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, मूल्य आर्जन हुने गरी पाठ्यक्रम विकास गर्ने आधार कुन हो? इक्जाममा सोधेको प्रश्न, मैले अस्ति तपाईँलाई छलफलमा ल्याएको थिएँ। क्वेसन नम्बर 19 को प्रश्न। यो चाहिँ विभिन्न आधार, कतिवटा आधार पढेका थियौँ हामीले? पाठ्यक्रम विकासका आधारहरू कतिवटा भन्नुहोस् त? 14वटा। गुड गुड गुड, कृष्णमाया नेउपानेजीले। ल 14वटा छन्। त्यो 14वटा मध्ये कुन आधारमा चाहिँ सामाजिक जीवनका लागि ज्ञान, सिप, प्रवृत्ति, मूल्य यी कुराहरूलाई जोडेर पाठ्यक्रम विकास गर्नुपर्छ भन्ने चाहिँ कुनमा होला त? कुन हो त? त्यो भनेको नै के हो त? पहिलो जुन चाहिँ सक्षमता। यो भनेको नै के हो त? सक्षमता। सक्षमतामा के के मिलेर भन्छ? ज्ञान, सिप, प्रवृत्ति, मूल्य। ठिक छ, यी मिलेर बन्छ, त्यसैले सक्षमता। ल क्वेसन नम्बर 20, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलका मध्ये कुन होइन? प्रारम्भिक बाल विकासले गर्न सक्ने काम चाहिँ कुन होइन? कुन चाहिँ गर्न सक्ने बनाउन सकिँदैन हो? आधारभूत गणितीय अवधारणा र सिप विकासको प्रयोग। यो त कसको हो? कक्षा 1-3 को हो। कक्षा 1-3 को उद्देश्य अथवा सक्षमता हो, यो चाहिँ सकिँदैन है त। ल त्यसपछिको यहाँ चाहिँ फेरि यहाँ देखा रहेछ है। ल ठिकै छ। कति छ? 4-5 को मातृभाषाको विषय, मातृभाषाको कति त? कति भन्नुहोस् त? 4-5 को मातृभाषाको कति? 3 4 5 6, 4 5 को 4 है। ल अब अस्ति हेर्नुहोस् त, यहाँ एन्सरै देखाएर रहेछ, एन्सर देखाएर रहेछ, तल पनि छ। अब यो प्रश्नलाई बुझौँ। हेर्नुहोस्, पाठ्यक्रम विकास तथा परियोजन गर्दा सबै बालबालिकाको अनुभव, चाहना, मूल्य, मान्यता अनुसार विकास गर्नु भनेको है कस्तो सिद्धान्त रहेछ? एकीकृत सिद्धान्त हो कि आधारहरू के आधार हो?
जुन चाहिँ हामीले 14वटा आधार छन् तिनीहरूमा कुन आधारमा पर्छ? एकीकृत सिद्धान्तमा आधारित पाठ्यक्रम विकासको आधार, स्थानीय आवश्यकताको सिद्धान्तको आधार, सहभागितामूलक आधार, समावेशी सिद्धान्तको आधार। यो समावेशी भन्नु पनि छ, सबैलाई सहभागिता गराउने भन्ने खालको हो। यसको चाहिँ सहभागिता भयो होइन सबैलाई। यो धेरै पटक सोधेको छ प्रश्न। अब यो भइहाल्यो होइन। कक्षा 8 को मूल्याङ्कन प्रबन्ध गर्ने स्थानीय तह भयो। अब यो मद्रसातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको सट्टा दिनियात विषय भयो। प्राविधिक साक्षरता अन्तर्वैयक्तिक सिप भयो। हेर्नुहोस् त यसरी राष्ट्रिय उद्देश्य 12 नम्बर के त 12 नम्बरमा कुन छ? जलवायु परिवर्तन गर्न, विपद व्यवस्थापन गर्न सक्षम नागरिक बनाउने। अनि त्यसपछि हेर्नुहोस् त यो माथिका सबै भयो, यसो हेर्नु होला, यो क्वेसनहरू पनि होला साथीहरू। ल यहाँबाट छ त्यो झ्याउ लाग्यो कि। ल क्वेसन नम्बर 42 को हेर्नुहोस्, क्वेसन नम्बर 42 को हेर्नुहोस्। यो नोट आउँछ है तपाईँहरूलाई, ढुक्क हुनुहोस्। शिक्षाको राष्ट्रिय उद्देश्य निर्धारण गर्दा मुख्य रूपमा के कुरालाई जोड दिन्छ? मुख्य रूपमा के कुरालाई? हिजो प्रश्न हेर्नु भएको थियो, हिजोको एमसी क्लासमा जोडिनु भएको थियो। कुन कुरालाई हेर्ने? कुन कुरालाई हेर्ने त? संविधानले दिएको निर्देशित गरेको, हिजो कि आज हो? संविधानले दिएको, संविधानले निर्देशित गरेको उद्देश्य र शिक्षाको सार्वभौमसत्ता सिद्धान्तलाई हेर्नुपर्छ। क्वेसन नम्बर 43, प्राथमिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम 2077 ले कुन सिपलाई आधारभूत सिपको क्षेत्रमा समेटेको छैन? कुनलाई समेटेको छैन त? आधारभूत सिप र विषयगत सिप भनेर 11वटा पढेका थियौँ हामीले। हो, यो भाषिक सिप चाहिँ विषयगत सिप हो। भाषिक सिप भनेर अङ्ग्रेजी र नेपाली भाषिक दुईटा कुरा, यो चाहिँ विषयगत सिप हो है। अनि 44 नम्बरको एक दिनको कक्षा पुरा गर्दा निम्नमध्ये कुन सक्षमता हासिल गर्न विद्यार्थी सक्षम हुँदैनन्? 44। कुराकानी परिवेश बताउन, घटना चित्र गर्न, छलफल र प्रश्नोत्तर संवाद गर्न, वर्ण निबन्ध गर्न, होइन निबन्ध लेख्न हो यो निबन्ध लेखन, यो वर्ण यता हुनु पर्यो होइन, वर्ण मात्रा शब्द छुट्याउन, यो लेखन चाहिँ यहाँ हुनुपर्ने, निबन्ध लेखन तल माथि भएर रहेछ। कुन हुँदैन त? वर्ण छुट्याउन क ख होइन, मात्रा होइन, का खा शब्द छुट्याउन सक्छन्, कुराकानी गर्न भने सक्छन्, छलफल र प्रश्न गर्न सक्छन्, तर निबन्ध लेखन गर्न चाहिँ सक्दैन है। कक्षा 1 3 काले निबन्ध लेखन गर्न सक्ने सक्षमता हासिल गर्न चाहिँ गाह्रै हुन्छ निबन्ध लेखन है त। तलमाथि भएको रहेछ अप्सन चाहिँ। ल अर्को प्रश्न क्वेसन नम्बर 44, 45। ल भन्नुहोस्, स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार पारिन्छ? ल भन्नुहोस्, कुन भाषामा तयार पारिन्छ? कुन भाषामा हो? चाँडो, कुन भाषामा? नेपाली भाषा वा मातृभाषा? मातृभाषालाई समेट्ने भनेको छ होइन, मातृभाषा मात्रै होइन कि मातृभाषा वा नेपाली भाषा। मातृभाषा प्रयोग गर्यो भने वा र नेपाली भाषा भने नेपाली भाषा नै हो, तर अङ्ग्रेजी भन्ने जोडिँदैन है। 47, एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तु लिनुलाई कुन अर्थको रूपमा लिइन्छ? शिक्षकले एक शैक्षिक अवधिमा पढाउने विषयवस्तुको रूप नै एउटा पाठ्यक्रम हो भन्नु चाहिँ कुन अर्थ हो? के हो त? सङ्कुचित हो। ल 47, नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषा प्राथमिक शिक्षा दिनुपर्छ भन्ने सिफारिस गरिएको? ल भन्नुहोस्, कुन आयोगले मातृभाषा शिक्षालाई जोड दिएको? ल भन्नुहोस् त, कसले दिएको जोड? राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 ले है, 49 गले। क्वेसन नम्बर 48, मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? मुख्य स्रोतको अन्तर्गत कुन पर्दैन? सिकाइ र समाज, विषय विज्ञान, दर्शन र मनोविज्ञान। कुन पर्दैन त? दर्शन र मनोविज्ञान पर्दैन। बढी प्रभाव पार्ने समाज होइन, मुख्य केन्द्रबिन्दु सिकार हो है। यसको एन्सर चाहिँ दर्शन। क्वेसन नम्बर 49, विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्ने? यो विद्यालयमा यही पाठ्यपुस्तक प्रयोग गर्नुपर्छ है भन्ने कुराको सुनिश्चितता कसले गर्ने? स्थानीय तहले गर्ने। स्थानीय तह। स्थानीय पाठ्यक्रम अन्तर्गत डटाको विषयवस्तु पठन पाठन गर्न सकिँदैन। संस्कृत, मातृभाषा, अङ्ग्रेजी, स्थानीय पेसा विषय। कुन हो? अङ्ग्रेजी। पाठ्यक्रम विकास केन्द्र सरी पाठ्यक्रम विकासको कुन नमुनालाई परम्परागत नमुना भनिन्छ? ल भन्नुहोस्। पाठ्यक्रम विकासका मोडेलहरू, नमुनाहरू ट्यालेन्ट हुनु पर्यो नि त। अब इक्जाम आइसक्यो, अब सिकारु भएर भएन, अब अनुभवी भइसक्यो, अनुभवी भइसक्यो नि हो पतोसजी। ल भन्नुहोस् त, पाठ्यक्रम विकासलाई कुन नमुना परम्परागत के भन्छौँ हामी? ओएमजी। हामी के भइसक्यौँ भन्नु त? हामी ओएमजी भनेर, ओएमजी भन्नुहोस् भने हामी ओएमजी, ओ my God, हामी के भइसक्यौँ? अनुभवी भइसक्यौँ, होइन? हो कि होइन? अनुभवी भइसक्यो। OMC, objective means end model, र सी भनेको क्लासिकल, क्लासिकल भनेको चाहिँ परम्परागत पुरानो, ठिक छ। कुन चाहिँ? तार्किक उद्देश्यपूर्ण। टाइलरका अनुसार पाठ्यक्रम निर्माणका चरण कुन सही छ भन्दैछ? कुन होला? क होला कि नहोला भन्नुहोस् त। 52 क, सो क नै हो है, अरू पनि छ। क उद्देश्य मूल्याङ्कन, उद्देश्य मूल्याङ्कन, सिकाइ अनुभवको सङ्गठन र छनौट, त्यहाँनिर छनौट र सङ्गठन तलमाथि भएको छ, यो क हो। ल के अरे 53 को हेर्नुहोस् त, 53 को ल क्वेसन नम्बर 53, कुन शैक्षिक सत्रबाट कक्षा 1 मा एकीकृत पाठ्यक्रमलाई नेपालमा सम्बन्धित सबैमा लागू गरेको थियो? कक्षा 1 मा एकीकृत पाठ्यक्रम कुन शैक्षिक सत्रबाट? त्यसपछि 2 मा लाग्यो, त्यसपछि 3 मा लाग्यो होइन, त्यसपछि 2, त्यसपछि 3 मा लाग्यो। कहिलेबाट एकीकृत पाठ्यक्रम? 2077बाट है त। प्रारम्भिक बाल शिक्षा तथा आधारभूत शिक्षा पाठ्यक्रम 2077 भन्ने छ नि, हो त्यसको कार्यान्वयनसँगै आएको हो 2077बाट है त। त क्वेसन नम्बर 54, शिक्षक निर्देशिकाको प्रयोग गरिन्छ, के को लागि गरिन्छ? डट गरिन्छ। ल सोधेका प्रश्न यिनीहरू कुन होला? ल मैले पढेका सबै कुरा आयो त, आयो नि है। ल क्वेसन नम्बर 55, कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा पाठ्यपुस्तकलाई एक मात्र साधन मान्नुको पछाडि कुन चाहिँ प्रमुख कारण हो? क्वेसन नम्बर 55 पनि सोधेको, आयोगले सोधेको प्रश्न। कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा पाठ्यपुस्तकलाई नै मान्नु, पाठ्यपुस्तक नै साधन हो, पाठ्यपुस्तक जे छ त्यहीको रूपमा चाहिँ लिनु भन्नु चाहिँ कस्तो हो त? सरकारको नीति हो? होइन। सरकारको नीति भइदियो अनि शिक्षक निर्देशिका अन्य सामग्री किन बनाउँथ्यो होला, होइन? अभिभावकको बुझाइ हो? होइन। विद्यार्थीको चाहना पर रुचि पनि होइन। आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच हो क्या हाम्रो। पाठ्यपुस्तक लियो भने मात्र पढाइ हुन्छ है भन्ने खालको है। शिक्षकको हातमा पाठ्यपुस्तक भएन भने के गर्नु गएको त्यो क्लासमा भन्ने खालको चाहिँ धारणा हुन्छ अभिभावकमा, होइन? हो त्यो चाहिँ के हो त भने आम रूपमा चाहिँ पाठ्यपुस्तकप्रतिको बुझाइ वा सोच हो है त। ल क्वेसन नम्बर 56, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? एकल, एकीकृत, बहुपक्षीय, पथीय, विशेष। कस्तो हो त? यो चाहिँ एकल पथीय। 57, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? क्वेसन नम्बर 57 निकाल्नुहोस्, सरी क्वेसन नम्बर 57 को आन्सर भन्नुहोस् त साथीहरूले फटाफट। क्वेसन नम्बर 57, कुन हो त? शिक्षक निर्देशकको भूमिका कस्तो? विद्यार्थीलाई स्वतन्त्र, विद्यार्थी भन्ने कुरा त आउँदै आउँदैन। शिक्षकलाई पाठ्यक्रम पूर्वकारी रूपमा कार्यान्वयन र शिक्षण सिकाइमा विभिन्न चरणमा निर्देशन गर्न, होइन? यो भयो बी। 58को प्रश्न, सोधेका प्रश्न है, जति छ नि यो सोधेका प्रश्न। क्वेसन नम्बर 58, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमको तत्त्वलाई सही मार्गदर्शन गर्छ, सही क्रम प्रतिनिधित्व गर्दछ? सही क्रम कुन ठिक छ? कमेन्ट गर्नुहोस्। कुन हो त त्यसको? बी है, ओबिसिमो। त क्वेसन नम्बर 59, दुईटा लास्ट प्रश्न बाँकी छन्। Question number 59, question number 59, which of the following is the main guiding document to the develop school level curriculum in Nepal? विद्यालय स्तरमा विभिन्न भनौँ न डकुमेन्ट के अरे main guiding document develop school level curriculum, विद्यालय करिकुलम अथवा विद्यालय पाठ्यक्रम विकास निर्माणको लागि होइन मेन गाइडेड चाहिँ कुन हो त? 59 को मेन गाइडेड गर्ने चाहिँ दस्तावेज डकुमेन्ट कुन हो त? C, national curriculum framework 2076। साथी लास्ट प्रश्न, which of the following should a teacher mainly use to guide? इङ्ग्लिसमा सोधेको हुन्छ यो सोधिरहेको प्रश्न। While preparing a lesson plan, एकचोटि इङ्ग्लिसमा सोध्यो, अर्कोपल्ट नेपालीमा सोध्यो कि, एकचोटि आयोगले इङ्ग्लिसमा सोध्यो, एकचोटि फेरि यही प्रश्न नेपालीमा सोधेको छ। अस्ति आइसिटीबाट त्यो ब्लेन्डेड लर्निङको बारेमा त्योभन्दा पहिला इङ्ग्लिसमा सोधेको थियो, अस्ति नेपालीमा सोध्यो। पुरानै प्रश्नलाई इङ्ग्लिसले भन्ने, कहाँबाट क्वेसन बनाऊँ त? क्वेसन बनाउने जस्ता हल्का गतिला के अरे गहतिला प्रश्नहरू सोधिसक्यो, त्यही भएर पुराना प्रश्न ओल्ड क्वेसनहरू हेरिराख्नुपर्छ भन्ने हो है। त्यसलाई यसो तलमाथि घुमाएर मिलाएर त भन्ने हो नि होइन। ल यो चाहिँ अब के हो त? टिचर गाइड हो। अप्सन चाहिँ यता लुकेछ, टिचर गाइड, यसको सही अप्सन डी। सिद्धो। ल कतिवटा प्रश्नको एन्सर बिगार्नुभयो? ल साथीहरू त अब निदाइसक्नुभयो, कतिवटा प्रश्नको एन्सर बिगार्नुभयो भन्नुहोस् त। ल ननिदाएकाले अल मिल्यो। ल सुस्मिताजी, सुस्मिता गुरुङ सर मिल्यो सर भन्नुभएको छ, अल मिल्यो भन्नुभएको छ, एक मिस्टेक श्रद्धाजी। ल अल मिल्यो, दुई मिस्टेक, दुई, मेरो त नाम पनि आउँछ कसो भन्नुभयो हो र, तपाईँको नाम आउँछ कि नआउने हो? 10वटा मिस्टेक। ल हेर्नु कहाँबाट आउनुभयो तपाईँ? सबै मिल्यो सर भन्नुभयो। ल दुईवटा मिस्टेक अल भन्नुभएको छ। ल अब यो एकैबाट 5वटा प्रश्न हो। सर मैले त बिगारेँ यो प्रश्न, मेरो त मिलेन झुक्कियो भनेर नआउनुहोस् है। 5का 5 प्रश्न मात्र, अब 20 प्रश्न, 5 दुना 10, कति अङ्क आइसक्यो? 10 प्रश्न, 10 अङ्क आइसक्यो। ल मानौ एउटा प्रश्न अपवादको रूपमा यताउता घुमाएर भनौँ न बाहिर रूपमा सोधिहाल्न पनि 5मा 4 त कम्तीमा मिलाउनै पर्यो है। 5मा 5 है, नसके 4, के अरे नसके 5 सके 4, ठिक छ, नसके 5 सके 4 मिलाउनै पर्यो। ल हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि। के कस्तो लाग्यो तपाईँहरूले क्लासहरू? बाँकी विषयवस्तु यसो पढ्दै गर्नु होला, बाँकी क्वेसनहरू विषयवस्तुमा पछि क्लासमा जोड्दै जाउँला है त। हस्, गुड नाइट। भोलि चाहिँ हाम्रो के अरे मोडल सेट हुन्छ, सब प्र्याक्टिस चाहिँ।